साथीहरू, न्यू भ्लगमा फेरि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू है। अहिले चाहिँ म कहाँ छु भन्ने कुरा सबैजनालाई, म काठमाडौँ है, काठमाडौँको 24 घन्टे कतिपय थाहा भयो 24 घन्टे भने के होला भन्नुहोस्, कमेन्ट गर्न साथीहरू। म 24 घन्टे सहरमा छु अहिले, जस्ट 24 घन्टेको यता साइडमा छु म अहिले। एकछिन कमेन्ट गर्नु सुरु, 24 घन्टे भने कहाँ हो? कतिपय थाहा त भइसक्यो होला होइन साथीहरू। 24 घन्टा भन्ने बित्तिकै अहिलेको ठमेल भन्छ 24 घन्टा अहिले होइन। अहिले भनेको हाम्रा नेताजीहरूले 24 घन्टा नै खोलेका छन् नि त होइन। त्यसैले गर्दाखेरिमा म अहिले जस्ट साथीहरू ठमेल यता साइड, योभन्दा यता साइड ठमेल पर्छ। म जस्ट यो भनेको अहिले म लैनचौरनिर हिँडिरहेको छु। लैनचौर अलि माथि हो, म लैनचौर पनि देखाउँछु। र म अहिले साथी कहाँ जान लागेको छु भन्ने कुरा बागबजार, काठमाडौँको विद्यार्थीको लागि एक नम्बर सहर पनि भन्ने चिनिन्छ बागबजारलाई, त्यहीँ जाँदैछु साथीहरू। सबैजनाले अन्तिम हेर्नु होला। म कहाँ गाडी आइरहन्छ, बाटो क्रस गर्न गाह्रो छ यार। है त साथीहरू, म अहिले एकछिनमा कस्तो हो क्या यहाँ गाडी पनि। यो साथीहरू म अब यहाँ लैनचौर पुग्न लागिसकेको छु। अन्तिमसम्म मेरो साथ दिनु पक्कै पनि नभुल्ने साथीहरू। म यो ठमेलदेखि लिएर होइन लैनचौरदेखि, म जस्ट लैनचौर छु नि त, लैनचौरको तल नै छु। लैनचौरदेखि लिएर बागबजारसम्म पुग्न लागि रमाइलो ठाउँहरू हजुरलाई म देखाउने प्रयास गर्नेछु साथीहरू होइन। गर्मीले यस्तो सताइदियो नि साथीहरू, के भन्नु है, गाह्रो छ यार। ल हेर्नुहोस् न, हेर्नु गाडी हेर्नु त, ओहो ल हेर्नु, अस्कल स्कुलमा छु, ठ्याक्कै अस्कल स्कुलको जस्ट यहाँ पुलको आँतनीमा हिँडिरहेको साथी। योभन्दा अगाडि लैनचौर पर्छ होइन। खोइ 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 यहाँ पानी यहाँ साथीहरू, अलिक घाम लागिदिइरहेको क्या, त्यसै तनाव भइरहेको छ अहिले साथीहरू। आहा, धेरै पछि साथीहरू मैले काठमाडौँमा भ्लग बनाएँ है। योभन्दा पहिला म लगभग भन्दाखेरिमा काठमाडौँ आएको साथी अहिले लगभग 5 देखि 6 महिना भइसक्यो होइन। त्यसमा मैले एउटा फुटा के मैले भिडियो समेत बनाएको थिइनँ, केही पनि बनाएको थिएन। आज मलाई अलि दिमाग बोर भएर होइन बनाऊँ भनेर मात्र बनाएको साथीहरू होइन। हजुरहरूले केही देखाउँ भनेर होइन। आहा हेर्नु न, आहा कस्तो दामी दामी छ यार ल है, पुरा दामी साउन्ड छ साथीहरू। म यहाँ अगाडि लैनचौरनिर आइसकेको छु। म एकछिन त्यहाँको लैनचौर पनि देखाउनु छु, एनसिएल टावर भन्छ नि हो, त्यो पनि हजुरले म देखाउनु छु। ल यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू एनसिएल टावर है। पहिला एकचोटि सबै त थाहा होला नि एनसिएल टावरको बारेमा, के विवाद अहिले पनि छ नि त, यो करोडौँ अर्बौँ खर्च भयो नि त यहाँ होइन। के के छ सबै त थाहा होला, तर मलाई त्यति थाहा नभएको हुनाले यही नै हो एनसिएल टावर। अनि यहाँ यो पनि देखाउँछु, यो भनेको बास्केटबल खेल्ने ठाउँ साथीहरू। यहाँनिर अहिले कोही छैन, किन भन्नुहुन्छ यो अहिले के दामी बनाएको त यहाँ त, ओहो दामी बनाएको रहेछ नि आज। फेरि म साथी अलिक धेरै दिनपछि आएँ साथी यो ठाउँमा, लगभग 2-3 हप्तापछि आएँ म यो ठाउँमा आज। के दामी बनाएको त यो त, फेरि हालेछ नि साथी, यस्तो हालेको थिएन यो खम्बा छ नि जुन हो यो खम्बा हालेको थिएन, फेरि हालेछ आज। यहाँनिर खेल्ने भनेको बास्केटबल, यहाँ भनेको फुटबल। अहिले हुन्न साथीहरू, जहिले पनि एउटा बिहान हुन्छन्, कति बजे भने चाहिँ बिहान 7 बजेबाट खेल्न सुरु गर्छन् यहाँ, र बेलुका 3-4 बजेबाट यहाँ यति मान्छे हुन्छ साथीहरू यहाँ होइन। म पहिला पहिला त कहिलेकाहीँ आउँथेँ यसो है, बिहानपल्ट म पढेर आउँथेँ क्लासबाट, आएर ट्याक ऊ त्यहाँनिर बस्थेँ कहिलेकाहीँ यसो होइन समय मिलाएर। आहा हेर्नु न कति राम्रो छ यार, यसो हेर्नु साथी, ओ के भइरह्यो ल एनसिएल टावर हेर्नु साथीहरू माथि होइन। त्यो साथीहरू सबैजना अन्तिम समय साथ दिने पक्कै नभुल्नु होला। म हेर्ने बाटो यति सफा छ कि होइन, बालेन सिटीले, बालेन शाहले भने बालेन सिटी भन्दा नि बालेन सिटी त देश भयो होइन यो भनौँ न एउटा। त्यसपछि गएर बालेन सिटी यति राम्रो काम गर्नुभएको छ, तर त्यो म अब कल्पना गर्न सक्दिनँ कि। हेर्नु न एउटा फोहोरको टुक्रा ल देखाउनुहोस् न कहीँ, ल यहाँ देखाउनुहोस् त, एउटा फोहोर छैन साथी। यहाँ बिहान बिहान जहिले पनि मान्छे झाडु लगाइरहेको हुन्छन् होइन। त्यसो गर्दा साथीहरू ओहो यहाँबाट जान्छ सट्टै, त्यहाँबाट गएर सट्टै जाँदैछ साथीहरू। त्यो यो भनेको उपराष्ट्रपति कार्यालय साथी, यो भनेको जुन यो छ नि हो उपराष्ट्रपति कार्यालय भनेको यो हो साथी यहाँनिर है त। लैनचौरको म्यान चोक भनेको यो साथीहरू है, जुन यो छ नि चोक, यही नै यो लैनचौरको म्यान चोक भनेको यही नै हो। अब यहाँबाट हामी जाने बाटो भनेको म यताबाट जान्छु उता कहाँ जाने पर्ने भन्ने कुरा हजुरले म प्रश्न पनि पार्नेछु र बाटो देखाउनेछु, हजुरहरूले केही जानकारी पनि दिनेछु र सबैजना अन्तिम हेरेर साथ दिनु होला।
म यहाँबाट गएर ऊ जेब्रा क्रसिङबाट गएर यताबाट आएर म यता जानेछु है त साथीहरू। यही नै यो बिच भनेको यो के लैनचौरको बिहान चोक, यहाँबाट उता गए चाहिँ कहाँ जान्छ म भनिदिनेछु, ऊ त्यहाँमा जान्छु म हजुर सब कुरा भन्नेछु है साथीहरू। अन्तिम साथ दिन पक्कै पनि नभुल्नु होला साथीहरू। ए गाडी पनि कति आउँदैन यहाँ। ओहो ल हेर्नु साथीहरू, यही नै हो। मैले भन्थेँ नि यो बाटो हजुरले जाने भनेको उता होइन, यहाँबाट नि बाटो दुईवटा बाटो कच्चो कच्चो, म जाने बाटो भनेको यहाँ यता जान्छु कहाँ, म हजुरलाई के देखाउँछु अर्को भनेको थिएँ। नारायणनिधि दरबार समेत पनि हजुरलाई म देखाउनु छु होइन। यो बाटो जाने भनेको सिधा उता घन्टाघर होइन, त्यही बजार के भन्छ नि कहाँ कस्तो नाम लाग्यो बे मलाई यार, धेरै ठाउँ जान्छ भनौँ न यो माथि। अब यहाँ सिधै म त्यहाँ भनिदिन्छु ल, कहाँ दरबार हाई स्कुलदेखि लिएर अगाडि गएर धरहरा सुन्धरा है त यो बाटो जान्छ। म त्यहाँ जान्न अहिले, यहाँ यता जान्छु म हजुरलाई सब देखाउनु साथ अन्तिम मेरो साथ दिन पक्कै नभुल्नु होला। यस्तो गर्मी छ साथीहरू, अनि गर्मीमा नि हेर्नु छोराछोरा बोकेर एक्लै टुई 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 पारामा हिँडिरहेको छु होइन। जिन्दगी एक्लै हिँड्नुपर्छ साथीहरू, हुन साथी पनि आज छ भोलि हुन्छ कोही हुन्न। जिन्दगी एक्लै हिँड्न एक्लै एक्लै गर्न सिक्नुपर्छ जिन्दगीमा, अनि मात्र मान्छे अघि बढ्छ जस्तो लाग्छ मलाई त होइन। तर साथी चाहिन्छ, साथी नचाहिने होइन, तर पनि एक्लै हिँड्नलाई सिक्नुपर्छ मान्छे, एक्लै बस्नलाई पनि मान्छे हुनुपर्छ, सक्नुपर्छ क्या। म एक्लै साथ जहिले पनि अहिले म घरबाट बाहिर बस्दा धेरै वर्ष भइसक्यो, कहिल्यै पनि कसै बसेँ एक्लै हो, जहाँ बस्छु म एक्लै बस्छु होइन, एक्लै रमाउँछु म जहाँ छु। ल म चाहिँ अहिले कोही साथीभाइ गफ गर्दै हिँड्थ्यो होला होइन, कोही छैन, म त एक्लै हो क्या, एक्लै पारामा आफ्नै पारामा हुन्छु म होइन। यस्तो तर के भन्नु यार, भन्नै मन लाग्दैन मलाई त। यहाँनिर यो कति ठुलो होटल बन्न म यहाँ देखाउँछु, उता देखेँ यता देखेँ होइन। आहा होइन गाडी सर हिँड्नु आज म यहाँ साइडबाट हिँडिरहेको छु है साथीहरू। यहाँबाट पहिला म मेरो साइकल हुँदाखेरि यही बाटो म चलाउँथेँ, यहाँ बाटो जाम हुन्थ्यो, बिहानपट्टि म आउँथेँ पढ्न आउँदाखेरि होइन। आज 12 बजेबाट मेरो अहिलेको क्लास छ, त्यसो गर्दा साथीहरू होइन। अह अब एउटा यहाँ अगाडि एउटा छ, म हजुर भन्ने छु के नीति कार्यालय यहाँ भनेको हजुरले एकदम छिटो र छरितो पासो बनाउने ठाउँमा म हजुरलाई प्रष्टमै देखाउँछु। यो होटल देखाउँछु सुरुमा, यति ठुलो होटल बन्दैछ साथीहरू। यो हजुरले काठमाडौँबाट जुन ठाउँमा पनि यो होटललाई देख्न सक्नुहुन्छ हजुर होइन। काठमाडौँ जति अग्लो ठाउँ जानुहुन्छ नि यो होटल पनि देखिन्छ। यो भनेको लन्चर भनेर हजुर पर्यटक पार्न सक्नुहुन्छ है त साथीहरू। गाह्रो छ नि अहिले त, फेरि गर्मी छैन सायद अहिले होइन, अहिले यति शीतल हो यो एक्कासी हुन्छ यहाँ, खोइ के हो के हो मलाई अचम्म लाग्छ यहाँ, एक्कासी घाम हुन्छ एक्कासी गर्मी हुन्छ होइन यो ठाउँमा यहाँ हेर्नु न साथी। यहाँ पानी आइरहेको छ। हजुर कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ साथी कमेन्ट गर्नु होला होइन। हजुर ठाउँ पानी आएछ या आएछ यहाँ जहिले पनि आज डेली भन्दा हुन्छ क्या, ल बेलुका बेलुका पानी आइरहन्छ, बेलुका ल बिहान बेलुका 3-4 बजीतिर भनौँ न होइन, मैले थाहा हुन्छ अब कति उठ्छु एउटा पानी आइरहन्छ मजाले बिस्तारै है होइन। पानी अहिले पनि आएर हेर्नु जम्मा यस्तो पानी जम्मा भइरहेको कि अझै आधै पानी आउँछ फेरि। यो यस्तो बन्न लागेको साथै यो पनि कहिले बन्ला, यो बनाएभित्र घुम्न जानुपर्छ यो ठाउँमा यार। आहा हेर्नुहोस् त ल साथी, नीति अनुसन्धान प्रतिष्ठान यही हो, यस ठाउँमा नै हो साथी पासपोर्ट हजुरहरूले होइन। यो म भन्छु योभन्दा अगाडि पर्छ नारायणी दरबार, यो भनेको नीति कार्यालय भनेको यहाँ हजुरहरूले एकदम छिटो जुन हुन्छ नि बनाउँछ नि त्यो नागरिकता राष्ट्रिय परिचय यहाँ भनेको छ नि, बोर्ड हेर्नुहोस् मुजो देख्यो त, नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र भनेको चाहिँ यहीँ पाइन्छ साथीहरू। ऊ यो झ्यालबाट पहिला पासपोर्ट दिने काम गर्थ्यो होइन, म पनि यहाँ कहिलेकाहीँ हिँडिरहन्थेँ भनौँ न मान्छे बस्नको लागि। र हजुर कसैलाई एकदम छिटो सजिलो पासपोर्ट बनाउनु मन छ भने चाहिँ यहाँ आउनु होला, बनाउनु होला। हजुरलाई म यो लोकेसन भनिदिन्छु, लैनचौरदेखि जस्ट अगाडि आउनु होला, सिधा अगाडि बाटो होइन, उता न त यता गएर जस्ट यहाँनिर हजुर बाटोमै देख्नुहुनेछ है त साथीहरू। अब यहाँभन्दा अगाडि म फेरि अर्को एउटा केही जानकारीमूलक भन्ने छु हजुरलाई, एकदम जानकारीमूलक भिडियो हुनेछ साथीहरू, अन्तिम हेर्नु होला र लाइक कमेन्ट गर्न भने पक्कै नभुल्नु होला है। र धेरै दिनपछि मैले यो भिडियो बनाएको छु फेरि, किन भन्दाखेरिमा म यहाँ पहिला पोखरा बनाउँथेँ र पोखरा थिएँ म, र पोखराको इक्जामतिर आएर म यो यसो न हजुरहरूलाई केही होइन, म काठमाडौँ आएको अहिले 6-7 महिना भयो। तर